महानुभावहरू, आजको यस एपिसोडमा मकर राशिको लागि तपाईँ साढे सातीबाट, मध्य साढे सातीबाट गुज्रिराख्नु भएको छ र मकर राशिबाट शनि केही समयको लागि कुम्भ राशिमा गोचर गर्नेछन् र फेरि वक्र भएर तपाईँको राशिमा आउनेछन्। यसको विशेष प्रभाव तपाईँको जीवनमा रहनेछ। यो जान्नको लागि तपाईँको लागि समग्रमा 2022 कस्तो छ, कुन महिना तपाईँको लागि अवसर र कुन महिनामा चुनौती छ, कुन महिनामा सावधानी र कुन महिनामा अगाडि बढ्नु पर्नेछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु इस्वी सम्वत 2022 को वार्षिक राशिफललाई लिएर। त्यसै सिलसिलामा आज पालो रहेको छ मकर राशि यानि दशौं राशिको र जुन कालपुरुषको कुण्डलीमा दशौं स्थानको लर्ड्स पनि रहन्छ र कालपुरुषको कुण्डलीमा यो दशौंको अधिपति पनि हुन्छ र दशौं स्थानमा कालपुरुषको कुण्डलीमा 10th हाउसमा यो बलि पनि हुन्छ। दर्शक महानुभावहरू, यो मकर राशिमा जब मकर राशिमा शनि रहन्छ, पञ्चमहापुरुष राजयोग मध्ये ससनाम गरेको तगडा राजयोग पनि यो राशिमा बन्छ र अहिले यसको लाभ यो राशिले लिइराखेको छ र यो 28 अप्रिलसम्म मकर राशिमा रहनेछ र तदुपरान्त यो कुम्भ राशिमा जानेछ। कुम्भ राशिमा जाँदाखेरि यो द्वितीय भावमा गोचर गर्नेछ र पुनः यो वक्र भएर वक्र अवस्थामा फेरि मकर राशिमा आउनेछ। वक्र अवस्थामा यसको पाप प्रभाव अत्याधिक रहनेछ र शनि जहाँ दृष्टि गर्छ त्यो ठाउँलाई जुन पनि पाप ग्रह छ दृष्टि परेको ठाउँलाई बिगार्छ र जहाँ रहन्छ त्यहाँको भाव वृद्धि गर्दछ, त्यहाँको फलमा वृद्धि गर्दछ। यो तपाईहरुलाई जानकारी छ। त्यसै गरी दर्शक महानुभावहरू, यो सालको अप्रिल महिना, अङ्ग्रेजी वर्षको अप्रिल महिनामा चार चारवटा ग्रहहरूले गोचर परिवर्तन गर्नेछन्, जसमा राहु, केतु र शनि रहनेछ। शनिको मैले यहाँहरूलाई जानकारी गराएँ र यसमा तपाईको चाहिँ राहु र केतुले 12 अप्रिलमा गोचर परिवर्तन गर्नेछन्। अहिले वृष राशिमा छ र मेषमा राहुको गोचर हुनेछ र वृश्चिक राशिबाट तुलामा केतुको गोचर हुनेछ, किनभने राहु र केतु विपरीत ध्रुवमा हुन्छन् र साथमा उल्टो चाल वक्र चाल गर्छन् यिनीहरू। त्यही भएर वृषबाट मेषमा गोचर गर्नेछन् यिनीहरूले। र यसको फल पनि मकर राशिको लागि कस्तो रहनेछ, वर्षभरि 18 महिनासम्म राहु र केतुको एउटा राशिमा गोचर हुन्छ, यो मैले भनिसकेको छु। शनिको 2.5 वर्ष हुन्छ भने देवगुरु बृहस्पतिको 12 देखि 13 महिना रहन्छ। अब आयो पालो देवगुरु बृहस्पति सर्वाधिक शुभ ग्रह, ग्रहमण्डलको सर्वाधिक शुभ ग्रह, यो आफ्नै राशि मीन राशिमा गोचर गर्नेछ। दर्शक महानुभावहरू, 13 अप्रिलबाट 12 अप्रिलमा राहु र केतुको परिवर्तन हुन्छ भने 13 अप्रिलमा देवगुरु बृहस्पतिको पनि गोचर परिवर्तन हुनेछ र मीन राशिमा यानि आफ्नै मूल त्रिकोण राशिमा गोचर गर्नेछन्। र यहाँनिर तपाईको यो हंस नाम गरेको राजयोगको निर्माण देवगुरु बृहस्पतिले गर्नेछन्। चारवटा राशिले हंस नाम गरेको राजयोगको लाभ पनि उठाउन सक्नेछन् दर्शक महानुभावहरू। अब यो त समग्र भयो ग्रहहरूको गोचर परिवर्तनको अवस्था। अब यसको फलहरू कस्तो कस्तो हुन्छ, कस्तो कस्तो फलहरू प्राप्त हुनेछ, कुन कुन महिना तपाईको लागि मकर राशिको लागि सावधानी र कुन कुन महिनामा तपाईको लागि उत्साहजनक र लाभप्रद रहनेछ, ओभरअलमा कुन कुन ग्रहको परिवर्तनले तपाईलाई कस्तो किसिमको फल दिनेछ विस्तृत रूपमा जानकारी गराउनेछु। र मन्थ वाइज पनि तपाईहरूलाई मन्थ वाइज जनवरीदेखि लिएर गएर आगामी डिसेम्बरसम्मको गोचर परिवर्तन र यसको प्रभाव र तपाईको मासिक राशिफल पनि मैले जानकारी गराउनेछु संक्षिप्तमा, छोटकरीमा। र तपाईहरूलाई अन्तिममा उपाय पनि शनिको साढे साती रहनेछ वर्षभरि नै मकर राशिको लागि। शनि तपाईको लागि चाहिँ शुभ रहे तापनि मकर राशिको स्वामी हो। शनि सस्नाम गरेको राजयोग मङ्गल मकर र कुम्भ राशिमा रहने भए तापनि शनिको साढे सातीको प्रभाव भने रहनेछ। यसमा साढे साती शनि दुःख दिने ग्रह हो। तपाईलाई खार्ने, निखार्ने, प्रताडित गर्ने, तालिम दिने र विभिन्न कठिनाइहरू तपाईलाई दिएर तपाईलाई एउटा योग्य व्यक्तित्व बनाएर शनिले छोडिदिन्छ। र शनिको दशा महादशा चलिराखेको छ भने साढे सातीको प्रभाव अझै धेरै रहनेछ र शनिको नै महादशा चलिराखेको छ भने पनि त्यसको आधा फल कुम्भ राशि जहाँ कुम्भ 11 अङ्क लेखेको छ त्यहाँ रहनेछ र आधा दशौंको रहनेछ र दशौंमा पहिला रहनेछ र 11औंमा प्रभाव पछि रहनेछ। त्यसैगरी यदि शनि तपाईहरूको पीडित छ भनेदेखि यसको नेगेटिभ फलमा वृद्धि हुनेछ। शनि जहाँ रहन्छ त्यहाँनिर फलको वृद्धि गर्दछ, प्रभावको वृद्धि गर्दछ भने देवगुरु बृहस्पतिको दृष्टिमा अमृत हुन्छ र दृष्टिमा वृद्धि हुनेछ। दृष्टि जहाँ पर्दछ त्यहाँको वृद्धि गर्नेछन् देवगुरु बृहस्पतिले, त्यहाँ शुभत्वको प्रभाव अत्याधिक बढ्नेछ। र समग्रमा हेर्नको लागि भने तपाईको कुण्डली अध्ययन गर्नुपर्नेछ। यो तपाईको चन्द्र राशि र लग्न राशिको आधारमा यो फलादेश हामीले गर्दैछौँ। यसको आधारमा यसरी बुझ्नुपर्नेछ दर्शक महानुभावहरू। र जो दर्शकहरू, मेरो अनुरोध छ, त्योभन्दा पहिला म एउटा अनुरोध गर्न चाहन्छु, तपाईहरू दर्शकहरू जो पहिलोपटक हेर्दै हुनुहुन्छ प्लिज हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस्, हामीसँग जोडिनुहोस् र आफ्नो प्रतिक्रिया दिनुहोला। जो पुरानो दर्शकहरू, मेरो नियमित दर्शकहरू हुनुहुन्छ, तपाईहरूले सक्दो सेयर गरिदिनु होला, आफ्नो मित्रजन परिवारजनसम्म पनि यो भिडियो पुर्याइदिनु होला ताकि यसको लाभ उहाँहरूलाई प्राप्त होस्। र दर्शक महानुभावहरू, तपाईहरूको जीवनमा पनि देश विदेशबाट जसले यो च्यानललाई हेरिराख्नु भएको छ, तपाईहरूको जीवनमा पनि सफलता मिलेको छैन। अत्याधिक शनिले दिने पीडा भनेको अत्याधिक मेहनतको बावजुद पनि सङ्घर्ष, 16 घन्टा सङ्घर्ष, 4 घन्टाको फल, अनि तपाईलाई जहाँ पनि व्यवधान, जहाँ पनि अप्ठ्यारो, मानसिक खिन्नता, पारिवारिक असहयोगको अवस्थाहरू, मित्रहरूबाट धोका, यस्तो अवस्थाहरू रहन्छ। अनि विशेष गरी शनिको समयमा अर्काको हातमा गएको धन, शनिको साढे साती, शनिको महादशा या शनि कमजोर छ भने अर्काको हातमा गएको धन, तपाईँले गरेको सहयोग तपाईँको लागि विष साबित हुन्छ, दुश्मनी गर्नुपर्दछ। अनि यस्तो समयमा लेनदेन आर्थिक कारोबारमा निकै ध्यान दिनुपर्नेछ। यस भिडियोमा हामी तपाईँको आय, इन्कम, इन्भेस्ट, पारिवारिक सुख, शिक्षा क्षेत्र र विदेश लगायत समग्रमा हामी विश्लेषण र चर्चा गर्नेछौँ र मन्थ वाइज पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। यदि तपाईँहरूको जीवनमा पनि यस्तै ग्रहहरूको प्रभावले अत्याधिक कठिन अवस्था यहाँहरूले फेस गर्नुभएको छ र विभिन्न पाप ग्रहहरूको दशा महादशा चलिराखेको छ, गोचर दशा चलिराखेको छ, अचानक कठिनाइहरू आएको छ, दुर्घटनाहरू भएको छ, मुद्दा मामिला झन्झटहरू रहेको छ, विवाह हुँदैन, वैवाहिक जीवन, लाइफ पार्टनर अथवा लभ लाइफमा तपाईँको धोका मात्रै भइराखेको छ, पारिवारिक जिन्दगीमा अशान्ति मिलिराखेको छ र अत्याधिक व्यय, धन अत्याधिक व्यय हुन्छ र तपाईँको धनको आश्रय छैन भने यस्तो अवस्थामा ग्रहको नेगेटिभ प्रभाव छ अथवा कुण्डलीमा, जन्म कुण्डलीमा तपाईँको कुनै न कुनै दोष छ, विष योग छ, केमदुर्म योग छ अथवा कालसर्प योग छ अथवा सूर्यग्रहण चन्द्रग्रहण योग भाग्यमा छ या धनभावमा छ अथवा कर्मस्थानमा छ वा सुखभावमा छ। यो भयो भने पनि यस्ता किसिमका लक्षण र दुःखहरू तपाईहरूले भोग्न पर्छ। यी नियतिहरू देख्न र बेहोर्नु पर्छ। त्यसको लागि समस्या छ, समाधान पनि छ। वैदिक र तान्त्रिक विधिद्वारा हामी ग्रह शान्तिका यज्ञहरू पनि गर्ने गराउने गर्दछौँ। विभिन्न भक्तहरूले, विभिन्न दर्शकहरूले लाभ पनि उठाइराख्नु भएको छ र त्यसमा तपाईँहरू सहभागी हुन पनि सक्नुहुनेछ र आफ्नो समस्यालाई हाम्रो स्क्रोलमा रहेको व्हाट्सएप र भाइबर नम्बरहरूमा विदेशबाट पनि सम्पर्क गरेर समाधान र उपायहरू हामी दिनेछौँ, जसको लाभ यहाँहरूले प्रत्यक्ष रूपमा उठाउन सक्नुहुनेछ। र आगामी माघ 4 गते हामीहरूकोमा यो यज्ञ छ, ग्रह शान्ति यज्ञ छ र ग्रह शान्ति विभिन्न प्रकारका कुण्डलीका दोष र गोचर दशा, अन्तर्दशा, महादशा आदिमा रहेका अनिष्ट पापयोगिनी अथवा पापग्रहहरूको महादशाहरूको उपाय सटिक ढङ्गबाट विज्ञ गुरुहरूद्वारा, आचार्यहरूद्वारा यज्ञ सम्पादन हुन्छ र महामृत्युञ्जय आदि पनि हामी गराउँछौँ विद्वान गुरुहरूबाट। त्यसमा सहभागी हुन चाहनुहुन्छ भने पनि तपाईँहरू हामीसँग सम्पर्क गरेर लाभ उठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यति भन्दै अब लागौँ तपाईँको समग्रमा ग्रहहरूको गोचर तपाईँको कहाँ कस्तो अवस्थामा छ भन्दा मकर राशिको लागि अप्रिलसम्म, 28 अप्रिलसम्म सस्नाम गरेको राजयोग तपाईँको कुण्डलीमा रहनेछ र तदुपरान्त पनि यो योग शनि कुम्भमा नै रहने भएको हुनाले यो योगको लाभ तपाईँले उठाउन सक्नुहुनेछ। तर दर्शक महानुभावहरू, शनिले एउटा चाहिँ यो बृहत पराशरीमा र अनि चाहिँ मुहूर्त चिन्तामणिमा तपाईँको चाहिँ यो फल बताइएको छ कि शनिले मात्रै तिनवटा स्थानमा अति शुभ फल दिन्छ। कहाँ भन्दा तृतीय स्थानमा पराक्रम। शनि मेहनतको ग्रह हो, मेहनतको स्थान हो तृतीय भाव। यहाँ रहेको शनिले तपाईँलाई शुभ फल प्रदान गर्दछ। दर्शक महानुभावहरू, दाजुभाइको सुखमा न्यून गराउँछ, तर पराक्रमबाट पुरुषार्थ प्राप्त हुन्छ र शुभत्व प्राप्त हुन्छ। त्यसै गरी छैटौँ भावमा अरू ग्रहहरूले छैटौँमा प्राय शुभ फल दिँदैनन्, तर शनिले शुभ फल प्रदान गर्दछ। तपाईँलाई राहु र शनिले छैटौँ घरमा पनि शुभ फल प्रदान गर्दछ। ऋण रिपु रोगबाट मुक्ति राख्छ र अचानक धन प्राप्तिको सम्भावनाहरू बढ्दछ। शत्रुहरूलाई धुलो चटाउन सक्ने क्षमता हुन्छ छैटौँको राहु र छैटौँको शनि भएको व्यक्तिले, तर मामुलीको सुखमा अभाव हुन्छ दर्शक महानुभावहरू। त्यसै गरी माताको स्वास्थ्यमा पनि प्रतिकूलता आउँछ। त्यसै गरी एकादश स्थानमा शनिले अत्याधिक धन बिना मेहनतको धन दिन्छ, विदेशको धन दिन्छ र लटरी आदिको पनि सम्भावना उत्तिकै हुन्छ। राहु, केतु र शनिको करिब एउटै भावमा, यही भावमा शुभ र अशुभ प्रभाव रहन्छ। बाँकी 9वटा स्थानमा शनिले अशुभ नै प्रभाव दिन्छ। लग्नमा गोचरमा शनि चाहिँ हुँदा लग्नमा शनि गोचर गर्दाखेरिको अवस्थामा सस्नाम गरेको राज्यको निर्माण त गर्दछ, तर स्वास्थ्यमा प्रतिकूलता भने अवश्य गराउँछ। मेहनत कठिन कठोर मेहनत अवश्य गराउँछ। यो परीक्षाको क्षण सम्झेर तपाईँले सहज रूपमा फेस गर्नुभयो भने यसको परिणाम सुखद हुन्छ। अन्तिममा शनिदेव अरू ग्रहहरू जाँदा जाँदै अन्तिममा बिगारेर जान्छन् भने शनिदेव जहिले पनि तपाईँको कर्म पवित्र छ र इमान्दार हुनुहुन्छ भनेदेखि शनिले जाने बेलामा रिटर्न गरेर ब्याज समेत हिसाब गरेर रिटर्न पनि दिन्छन् र तपाईँलाई शनिले हौसला प्रदान गर्छन् शुभ शनि छ भने, र निचो शनि छ तपाईँको कुण्डलीमा भनेदेखि निचो छ, शत्रु राशिमा छ र तपाईँको चाहिँ पाप ग्रहसँग चाहिँ युत बनाएको छ भनेदेखि त्यो भावमा अत्याधिक प्रभाव बनाउँछ। सुख भावमा छ भने सुखमा न्यूनता यसले अवश्य दिन्छ र यसको लागि भने कुण्डली नै अध्ययन गर्नुपर्छ। अब तपाईँलाई 28 अप्रिलसम्म शनि तपाईँकै राशिमा गोचर गर्नेछ। सस्नाम गरेको राजयोगले हौसला बुलन्द हुन्छ, अन्तिममा जित तपाईँको हुन्छ र त्यस उपरान्त शनिको दृष्टि सेभेन्थ हाउसमा रहने भएको हुनाले मैले शनिबाट सुरु गरेको छु दर्शक महानुभावहरू। अनि किनभने यो अत्याधिक प्रभाव पार्ने ग्रह रहेको र तपाईँको राशिको शनि स्वामी पनि रहेको हुनाले मैले शनिबाट सुरु गरेको छु र यसले सप्तम स्थानमा पूर्ण दृष्टि गर्नेछ, जहाँ लाइफ पार्टनर जीवनसाथीको चाहिँ स्वास्थ्यमा प्रतिकूलता हुनेछ र बिजनेस पार्टनरसिपमा पनि तपाईँको अप एन्ड डाउनको स्थिति गराउन सक्दछ। अनि तद उपरान्तको स्थितिमा भने दर्शक महानुभावहरू तपाईँको शनि द्वितीय भावमा गोचर गर्नेछ। द्वितीय भावको शनिले तपाईँलाई कस्तो किसिमको प्रभाव पार्दछ म यो फेस वाइज तपाईँलाई जानकारी गराउनेछु।
अनि यो चाहिँ तपाईको वक्र शनि को चाहिँ यो 29 अप्रिलदेखि 11 जुलाईसम्मको म अलग फलादेश गर्नेछु र मैले त्यहाँसम्मको अवस्था चाहिँ तपाईको राम्रो नै यो 28 अप्रिलसम्मको मैले जानकारी गराएँ। र अब समग्रमा तपाईको शनिको फल म पहिला जानकारी गराउन गइराखेको छु दर्शक महानुभावहरू। अब तपाईको 29 अप्रिलदेखि 11 जुलाईसम्म मकर राशिमा शनि तपाईको द्वितीय रहनेछन् र साढे सातीको अशुभ प्रभाव पनि तपाईमा रहनेछ। यसले घरेलु बन्धु बान्धव मित्र कुटुम्बसँग परिवारजनहरूसँग मनमुटावको स्थितिहरू सिर्जना गर्नेछ, वाणीमा कटुता ल्याउनेछ र तपाईलाई आयमा रोकावट हुनेछ, खर्च अत्याधिक गराउनेछ र तपाईको पाया ताम्रो रहेको हुनाले कठिन परिश्रमको बावजुद आयको स्रोत बन्नेछ र बीचबीचमा धन आगमनको स्थितिहरू बनिराख्नेछ। शनिको चाहिँ आफ्नै राशि भएको हुनाले त्यति धेरै तपाईले आत्तिन त पर्दैन, तर धन व्यय तपाईको चाहिँ इन्भेस्टको क्षेत्रमा सतर्कता अपनाउनु होला। लामो समयसम्म तपाईले गरेको इन्भेस्टले रिटर्न दिँदैन, किनभने द्वितीय भावमा इन्भेस्टको पनि हेरिन्छ र कुटुम्बको हेरिन्छ। कुटुम्ब पीडा र इन्भेस्टमा डुब्ने सम्भावना छ, सोची विचारी इन्भेस्ट गर्नुहोला। त्यसै गरी दर्शक महानुभावहरू, वक्री शनिको फल तपाईको चाहिँ कस्तो रहनेछ त यही समयमा भन्दा तपाईको चाहिँ 12 जुलाईदेखि 16 जनवरी 2023 सम्मको अवस्था तपाईको चाहिँ मकर लग्नमा शनिको पाया लोहा भएको हुनाले यो लग्नमा तपाईको चाहिँ मकर लग्नदेखि द्वितीय मकर लग्नमा नै परावर्तन हुनेछ र यसले लग्नमा तपाईको वक्र शनि भएको र पाया तपाईको लोहा भएको हुनाले मानसिक चिन्ता, शारीरिक कष्ट, समस्या र खर्च अधिक रहने सम्भावनाहरू देखिएको छ। 16 जुलाईदेखि 16 अगस्तसम्म सूर्य शनिको समसप्तक अनिष्ट योग पनि तपाईको राशिमा पर्नेछ। यो समयमा नयाँ नयाँ समस्याले जन्म लिनेछ। तपाईलाई निकै कठिनाईको स्थितिहरू यो समयमा दिनेछ। सावधानी अपनाउन आवश्यकता छ र शनिको साढे सातीको उपाय अवश्य गर्नुहोला। यदि शनिको नै महादशा चलेको छ भने त निश्चित रूपमा तपाईले उपाय गर्न आवश्यक छ, किनभने यो कठिनाई र कष्टहरूबाट मुक्ति पाउनको लागि यो उपाय गर्नलाई किन पाए पनि लोहा छ, वक्र शनि रहनेछ। वक्र शनिले जे चिजमा पनि कठिनाई र अशुभत्वमा 3 गुणा वृद्धि गर्नेछ। यो अवधि तपाईको लागि निकै चुनौतीपूर्ण र कठिन समय रहन सक्छ। समयमा यसको उपाय गर्नुहोला। दैनिक हनुमान चालिसा र शनि चालिसाको पाठ गर्नुहोला यो अवधिमा र दासहरूको लागि, सेवकहरूको लागि, सेवकहरूलाई उच्च सम्मान गर्नुहोला, छाता जुत्ताको दान गर्नुहोला र तपाईले कालो अन्न, कृष्ण अन्नहरूको दान गर्ने र तेलको दान गर्ने, लोहाको दान गर्ने, छाता जुत्ताको दान गर्ने र तपाईले एउटा शनिबारको दिन चाहिँ यदि शनि कुण्डलीमा तपाईको नेगेटिभ भावमा नै छ भने त तपाईले भैँसीलाई खिचडी, मासको दाल हालेर खिचडी बनाएर शनिबारको दिन काँचो तेल राखेर भैँसीलाई दिनुहोला। त्यसको दुष्प्रभावबाट बच्न र बचाउन सक्नुहुनेछ। अब दर्शक महानुभावहरू, त्यसै गरी मीन राशिस्थ बृहस्पतिले तपाईलाई कस्तो फल दिनेछ भन्दा तपाईको तृतीय स्थानमा देवगुरु बृहस्पतिको गोचर हुनेछ र तृतीय स्थानको बृहस्पतिको भाग्यस्थानमा दृष्टि त रहन्छ, भाग्यमा वृद्धि त गराउनेछ, तर तपाईलाई निष्क्रिय र चिन्ता यसले अवश्य दिनेछ। किनभने भावनाश तृतीय र पञ्चम स्थानमा देवगुरु बृहस्पतिले भावफलमा नाश गर्दछन्, भावफलमा नाश गर्दछन्। जुन भावमा गोचर गर्छन् यी सन्त भएको हुनाले आफू बसेको ठाउँको कहिले पनि श्रृङ्गार गर्दैनन्, वृद्धि गर्दैनन्, भावनाश गर्छन्। त्यसले गर्दाखेरि भावनाश हुने भएको हुनाले तृतीय स्थानमा दाजुभाइबाट, भाइहरूबाट कष्ट हुनेछ, पराक्रममा शून्यता न्यूनता आउनेछ, आलस्यता बढ्नेछ, भ्रमहरू बढ्न सक्दछ र तपाईको कठोर परिश्रमबाट गुजारा योग्य धनको आगमन त अवश्य गर्नेछ, तर आय कम र खर्च अधिक गर्नेछ, शारीरिक र मानसिक कष्ट हुनेछ र रोग भए र बिरामीमा खर्च अत्याधिक गराउन सक्नेछ। अन्ततः दृष्टि भाग्यभावमा हुने भएको हुनाले भाग्यवृद्धि, पद प्रतिष्ठा, मान सम्मान र मान्यजनको आशीर्वादबाट चाहिँ मनोबल उच्च हुनेछ। पद प्रतिष्ठा, प्रमोसन आदिको सम्भावना भन्ने रहन्छ, किनभने भाग्यभावमा तपाईको देवगुरु बृहस्पतिको दृष्टि रहनेछ र देवगुरु बृहस्पति आफ्नै राशिमा रहने भएको हुनाले यदि तपाईको कुण्डलीमा बृहस्पतिको अवस्था मृत छैन, वृद्ध छैन, अनिष्ट छैन, गुरुचण्डाल योग आदिको निर्माण भएको छैन, पितृदोष आदिको निर्माण भएको छैन भने त्यति अशुभत्व हुँदैन। तीर्थस्थानमा भए पनि तपाईको लागि भाग्यवृद्धिको अवस्था भने यहाँ रहनेछ दर्शक महानुभावहरू। त्यसै गरी अब राहु तपाईको द्वितीय स्थानमा चाहिँ यो तपाईको राहु अहिलेको अवस्था मकर राशिबाट द्वितीय भन्न आयो। तपाईको चाहिँ मकर राशिबाट मकर, कुम्भ, मीन, मेष तपाईको चाहिँ अहिलेसम्म वृष पञ्चम स्थानमा राहुको गोचर रहेको छ। सन्तानको चिन्ता, पढाइमा विघ्न बाधा, पढाइको क्षेत्रमा IT, engineering, technical फिल्डमा वृद्धि गराउँछ। अनुसन्धानको क्षेत्र, रिसर्चको सेक्टरमा, गुप्त विद्यामा वृद्धि गराउँछ। तर सन्तानको विद्या र आफ्नो अन्य क्षेत्रको विद्यामा जुन व्यवधान रहने अवस्था छ र सन्तानलाई कष्ट हुने अवस्था यो तपाईको पाँचौँको राहुले अहिलेसम्म गराइराखेको छ भने अब तपाईको चाहिँ मकर, कुम्भ, मीन, मेषमा चतुर्थ स्थानमा राहुको चाहिँ गोचर गर्नेछ, जसले चौथो राहुले त्यति धेरै सुख दिँदैन। माताको स्वास्थ्यमा प्रतिकूलता आउनेछ अनि त्यसपछि गएर तपाईको चाहिँ थान भङ्ग गराउन सक्दछ यसले र सुखमा अलिकति कमी गराउनेछ। सुखमा यो सुख भाव पनि हो, चतुर्थ स्थान सुखमा कमी गराउनेछ, माताको स्वास्थ्यमा प्रतिकूलता आउनेछ। भूमि, भवन, वाहन आदिको सुखमा वृद्धि गराए तापनि बिक्री वितरण गराउन सक्नेछ, थान परिवर्तन गराउन सक्नेछ। यसले अलिकता व्यर्थको भागदौड अत्याधिक गराउनेछ। व्यापार व्यवसायमा पनि झमेलाको अवस्थाहरू रहनेछ र कुनै ठाउँमा तपाईको दिगो सम्पत्तिमा कसैको षड्यन्त्र र तपाईको कुदृष्टि रहन सक्नेछ, जसले गर्दा तपाईलाई अलिकति सोच्न पर्ने स्थिति यो क्षेत्रमा रहनेछ। राहुले षड्यन्त्र गराउँछ, यो षड्यन्त्रकारी ग्रह हो, विच्छेदात्मक विच्छेद गराउने, यी भावका सुखहरूलाई विच्छेद गराउने ग्रह हो। त्यही भएर यी क्षेत्रमा तपाईले सावधानी अपनाउनु पर्नेछ। पारिवारिक मनमुटावबाट बच्नुहोला, पारिवारिक सुखमा न्यूनता ल्याउन सक्छै सक्छ, त्यही भएर निड टु बी केयरफुल। त्यसै गरी तपाईको चाहिँ केतुको अवस्थाले तपाईको राशिबाट हेर्नुहोस्, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला तपाईको दशौं स्थानमा चाहिँ यो केतुको गोचर हुनेछ। त्यसपछि 12 अप्रिल पछिको अवस्था यसले तपाईलाई के गर्नेछ भने सुखमा वृद्धि गराउनेछ, धन आगमन गर्नेछ, विदेश यात्रा गर्नेछ, माङ्गलिक कार्यमा ध्यान जानेछ, परोपकारको क्षेत्रमा अथवा कल्याणकारी कार्यहरूमा सहभागी हुने, धार्मिक यात्रा गर्नुपर्ने र धार्मिक क्षेत्रमा धार्मिक कार्यमा धन खर्च हुने, पुरुषार्थमा वृद्धि हुनेछ, मनोबल उच्च हुनेछ र अन्तिममा कार्यसिद्धि भने केतु 10th हाउसमा रहँदा गराउनेछ दर्शक महानुभावहरू। अब यो थियो तपाईको लागि समग्रमा यी चारवटा ग्रहहरूको तपाईलाई गोचरको फल, यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब आउनुहोस् अगाडि बढौँ। तपाईको चाहिँ मन्थ वाइज कुन कुन महिनामा तपाईको लागि कुन कुन ग्रहले के के फल दिनेछ, समग्रमा 12 महिनाको लागि मासिक राशिफल तपाईको कस्तो छ त, 12 महिना कुन कुन महिना तपाईलाई कस्तो अवस्था रहनेछ, यो समग्रमा म यहाँहरूलाई जानकारी गराउँदैछु मकर राशिको जातकहरूको लागि। दर्शक महानुभावहरू, मकर राशिमा कुन कुन अक्षर आउँछ यहाँहरूलाई थाहा छ। भो, जा, जी, खी, खु, खे, खो अनि गा, गी, यी 9वटा अक्षरहरू मिलेर मकर राशि बनेको हुन्छ, मकर राशिको निर्माण भएको हुन्छ।
अब तपाईको लागि वर्षको पहिलो महिना जनवरी महिना कस्तो रहनेछ ध्यानसँग सुन्नुहोला। म छोटकरीमा भन्छु, डेट नोट गरेर राख्नुहोला, कहिलेसम्म तपाईको लागि कस्तो छ, कुन महिना कस्तो छ भनेर। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने मात्रै यी चिजहरू बुझिन्छ। यो डेट नोट गरेर राख्नुहोस्। तपाईले यी समयमा जुन समयमा मैले भन्ने गरेको छु, यो चाहिँ भनेको छु अथवा जुन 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 महिनाको जे जानकारी दिन्छु ती ती घटना घटेरै छोड्नेछन् तपाईको जीवनमा। त्यही भएर उपाय मैले अन्तिममा भन्ने छु दर्शक महानुभावहरू। अब तपाईको लागि जनवरी महिनाको आरम्भमा नै यस राशिमा बुध शनिको सञ्चार रहने भएको हुनाले व्यवसायमा उन्नति रहनेछ। यिनीहरू परम मित्र हुन् शनि र बुध। व्यवसायमा उन्नति हुनेछ। 14 तारिकदेखि 14 जनवरीदेखि निकटस्थ भाइबन्धुमा मनमिटाव हुनेछ र यो विरोधीद्वारा विभिन्न क्षेत्रमा अलिकति अडचनहरू, व्यवधानहरू पार्नेछन्, अडचनहरू आउनेछ, तर पनि अन्तिममा जित र लाभ तपाईँकै पक्षमा हुनेछ। र 14 तारिकदेखि निकटस्थ भाइबन्धुमा अलिकति मनमिटाव हुनेछ। अरू समग्रमा महिना तपाईँको लागि राम्रै रहनेछ। यो माघ महिना पनि अब यसै उसमा सुरु हुने र सूर्यको गोचर पनि यसमै हुने भएको हुनाले शनि सूर्यको युतिले तपाईँको पितालाई अलिकति कष्ट हुन सक्छ, ख्याल गर्नुहोला। अब फेब्रुअरी महिना दोस्रो महिना तपाईँको 12 तारिकसम्म सूर्य बुध र शनि आदिको सञ्चार यसै राशिमा रहनेछ र व्यापारमा परेशानी, तनाव, धन सम्बन्धी समस्या र परिवारमा मतभेदको अवस्थाहरू सिर्जना हुन सक्दछ। अनावश्यक कार्यमा खर्च हुनबाट रोक्नुहोला। विघ्न बाधाको बावजुद गुजारा योग्य धन भने तपाईँको ससनाम गरेको राजयोगले दिनेछ र बनिराख्नेछ, आएको स्रोतहरू बनिराख्नेछ। तर कठोर र कठिन परिश्रम र परिस्थितिहरूको निर्माण हुन चाहिँ गर्नेछ, तर धन लाभमा इन्कममा कमी भने हुने छैन। जसले मनोबल इन्कमले पनि मान्छेलाई 50% त एउटै सेक्टरले कभर गर्छ। जब मनज्ञ इन्कम भइराख्यो भने अरू सम्पूर्ण दुःखहरू बिर्सिन्छ मान्छेले। अब तेस्रो महिना मार्च महिना तपाईँको लागि मङ्गल शुक्र शनिको सञ्चार तपाईँको राशिमा रहनेछ र अकस्मात धनलाभको स्थिति उन्नतिको अवसर बन्नेछ। तर साढे साती पनि रहेको हुनाले सङ्घर्ष र सङ्घर्षमय परिस्थिति रहनेछ। विशेष परिश्रम एवं उद्यमको कारणबाट यथा अनुकूल प्राप्त हुनेछ र तपाईँको सङ्घर्ष अत्याधिक गराउनेछ। क्रोध र तनावबाट मुक्ति रहनुहोला। क्रोध र तनाव अत्याधिक हुन सक्छ, जसको कारणबाट शत्रु वृद्धि र बन्दाबन्दैको काम रोकिन सक्छ। यसमा तपाईँले ध्यान दिनुपर्छ। अप्रिलको महिना तपाईँको लागि कस्तो छ भन्दा अप्रिलको महिनामा 13 तक तपाईँको 13 तारिक तक चाहिँ तपाईँको तृतीयस्थ सूर्य तेस्रो स्थानमा तपाईँको सूर्य रहनेछ र त्यसपछि र शनिको दृष्टि पनि रहने भएको हुनाले कोही निकट तपाईँको चाहिँ पारिवारिक अथवा निकट व्यक्तिसँग मतभेद रहनेछ, जसको कारणले मन अस्थिर र अशान्त रहनेछ। व्यावसायिक क्षेत्रमा साझेदारीमा तपाईँको चाहिँ विभिन्न कठिनाई र परेशानीहरू आउन सक्दछ र आफ्नो आफ्नो मान्छेहरूले पनि तपाईँलाई पराईवत अथवा शत्रुवत व्यवहार गर्नेछन् यो समयमा। र 14 तारिकबाट भने अष्टमे सूर्य उच्चस्थ परन्तु राहुयुत भएर ग्रहण योगको निर्माण गर्ने भएको हुनाले पिताको स्वास्थ्यमा र आफ्नो स्वास्थ्यमा पनि विशेष ध्यान दिनुहोला। यसले तपाईँलाई अलिकति कष्टको स्थितिहरू दिन सक्दछ। अनि समग्रमा त्यसपछिको अवस्था भने राम्रो रहनेछ। अचानक दुर्घटना, चोट चपेटको पनि अपरेसन आदिको पनि सम्भावना देखिन्छ यो महिनामा, अलिकति ख्याल गर्नुहोला दर्शक महानुभावहरू। त्यसै गरी मईको महिना राशि स्वामी शनि द्वितीयस्थ यद्यपि आफ्नै स्वराशिमा हुने भएको हुनाले साढे सातीको प्रभाव पनि रहनेछ। तनाव, धन सम्बन्धी समस्या, परिवारमा मतभेद रहनेछ र 13 तारिक तक सूर्य उच्चस्थ रहने भएको हुनाले उन्नतिको अवसर पनि मिल्नेछ। 14 तारिकदेखि सूर्य पञ्चमस्थ मङ्गलद्वारा दृष्ट हुने भएको हुनाले भाइबन्धुको साथ सम्बन्धमा तनाव, क्रोध अत्याधिक र बन्दाबन्दैको कार्य बिग्रिन सक्छ र विशेष गरी प्राविधिक क्षेत्रमा रहेका व्यक्तिहरूलाई मङ्गलको दृष्टि यदि पञ्चम स्थानमा रहन्छ भनेदेखि टेक्निकल सेक्टरमा, इलेक्ट्रोनिक सेक्टरमा, IT सेक्टरमा काम गर्नेहरूले मनज्ञ लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी जुनको महिना तपाईँको लागि कस्तो छ? राशि स्वामी शनि 4 तारिकदेखि वक्र हुनेछ। यो चाहिँ तपाईँको 4 जुनबाट 5 जुनबाट चाहिँ तपाईँको राशि स्वामी वक्र अवस्थामा 4 जुनबाट वक्र अवस्थामा जानेछन् र पारिवारिक एवं आर्थिक अनिश्चितता बढ्नेछ तपाईँको लागि। व्यावसायिक क्षेत्रमा अनेक कठिनाइको बावजुद गुजारायोग्य धनको प्राप्ति भने हुनेछ। यात्रामा विशेष स्वास्थ्यको ध्यान दिनुहोला र यात्रा तपाईँको लागि कठिन र कठोर हुन सक्दछ, कष्टकर हुन सक्छ। जुनको महिनामा यात्रामा सावधानी अवश्य अपनाउनु पर्नेछ तपाईँले। त्यसै गरी जुलाईको महिना शनिको चतुर्थस्थ शनि मङ्गल र राहुमा नीच दृष्टि रहनेछ, आर्थिक उल्झन बनाउनेछ, जसको कारणले 12 तारिकदेखि शनि पुनः स्वराशिमा सञ्चार गर्नेछ र यो कठिन परिस्थितिको बावजुद धन प्राप्तिको योग भने बन्नेछ जुलाईको महिनामा। त्यसै गरी दर्शक महानुभावहरू, अब तपाईँको लागि अगस्तको महिना कस्तो रहनेछ भन्दा 16 अगस्तसम्म सूर्य शनिको मध्ये समसप्तक योग मैले अघि नै जानकारी गराएको छु। समसप्तक योग अनिष्ट योग रहनेछ। निकटस्थ भाइबन्धुहरूबाट सम्बन्धमा तनाव, क्रोधले गर्दाखेरि भावनात्मक गिरावट आउनेछ, व्यर्थको भागदौड रहनेछ, शरीरमा कष्ट रहनेछ, शिरदर्द 16 तारिकदेखि सूर्य अष्टमस्थ हुन्छ। यसले पनि परिस्थितिलाई जटिल बनाइदिनेछ, विपरीत परिस्थितिको सामना गर्नुपर्दछ अगस्तको महिनामा। तपाईँको साउनको र अथवा चाहिँ जुलाईको र अगस्तको महिना तपाईँको लागि, जुलाईको अन्तिम र अगस्तको पुरा महिना तपाईँको लागि सावधानीको महिना रहेको छ। सेप्टेम्बर महिना, नौौँ महिना तपाईँको लागि कस्तो छ? राशिस्थ शनि वक्री रहेको हुनाले नयाँ नयाँ व्यक्तिहरूसँग सम्बन्ध बढ्नेछ, विदेशीहरूसँग, विदेशी संस्थासँग, विदेशी एजेन्सी, विदेशी व्यक्तिहरूसँग नयाँ सम्बन्धहरू बन्नेछ। तर पनि अनावश्यकको भागदौड अत्याधिक हुनेछ। आकस्मिक धनलाभ हुनेछ, तर अपव्यय पनि, आकस्मिक अपव्यय पनि बन्ने सम्भावनाहरू रहन्छ। परिवारमा मतभेदको अवस्थाहरू पनि रहनेछ। क्रोध अत्याधिक हुनेछ, क्रोधमा नियन्त्रण गर्नुपर्नेछ। स्वभावमा तेजी आउनेछ र उत्तेजनाको कारणबाट स्वास्थ्य कष्टको सम्भावना सेप्टेम्बर महिनामा पनि तपाईँलाई छ। विशेष गरी पेटको र नसाको समस्या जसलाई छ, औषधि खाइराख्नु भएको छ भने अलिकता शनिको उपायहरू अवश्य गर्नुहोला, शनि चालिसाको पाठ गर्नुहोला। अक्टोबरको महिना, दशौँ महिना भूमि, भवन, वाहन आदि साधनमा वृद्धि हुनेछ यो महिनामा तपाईँको लागि। अनि आयको स्रोतमा वृद्धि हुनेछ। देश विदेशको यात्राको सम्भावना, यात्रामा सोच बनाउनु भएको छ भने रोकिएको यात्राहरूले सुचारू पाउनेछ र मङ्गल कार्यमा सहभागी हुने मौका पनि मिल्नेछ। 17 तारिकदेखि दशमस्थ नीच सूर्य चाहिँ तुला राशिमा जानेछ र सूर्य नीच हुनेछ र यहाँ शनिको पनि उच्च तर शत्रु दृष्टि रहने भएको हुनाले कोही बन्दाबन्दीको काम बिग्रिन सक्दछ र सूर्यको कारणले मानसिक तनाव र पितालाई कष्टको सम्भावना, राज्यबाट प्रताडित हुनुपर्ने अवस्थाहरू हुन सक्दछ। मुद्दा मामिला, झै झगडा झन्झटहरू छ, अदालतमा कोर्ट कचहरीमा मुद्दा मामिला छ भने यो महिनामा टार्दा नै राम्रो हुन्छ, किनभने तपाईँको हारको सम्भावना धेरै बनेको छ। अनि नोभेम्बर महिनामा तपाईँको मानसिक तनाव, गुप्त चाहिँ परेशानीहरू, कष्टहरू रहनेछ। अनि गुप्त टेन्सनहरू, अदृश्य टेन्सन, तनावहरू रहनेछ तपाईँको लागि र निकट बन्धुहरूमा मनमिटाव र धोका हुने सम्भावना छ। अनि घरेलु एवं व्यावसायिक क्षेत्रमा विघ्न बाधा र अडचनहरूको सामना गर्नुपर्नेछ।
र क्रोध एवं उत्तेजनाले गर्दा कोही बन्दा बन्देको कार्यहरू बिग्रिन सक्छ। नोभेम्बर महिनामा पनि अलिकता सचेत र सावधानी अपनाउन आवश्यक छ दर्शक महानुभावहरू। त्यसै गरी अन्तिम महिना डिसेम्बर महिना तपाईँको लागि शनिको साढे साती तथा द्वादशस्थ बुध शुक्रको योग रहने भएको हुनाले धनलाभ एवं उन्नतिको पर्याप्त अवसरहरूको बावजुद पनि समुचित लाभ प्राप्त हुन सक्छ, अवसर प्रशस्त मिल्नेछ। तर कुनै घरायसी कारणले त्यसको लाभ उठाउनबाट रोक्न सक्छ, व्यवधान पर्न सक्छ तपाईँको। र बिग्रिएको कार्यमा बिस्तारै सुधार उन्मुख हुनेछ। नयाँ सालको सुरुवाततिर जाँदाखेरि मनोबल उच्च हुनेछ र पारिवारिक तनावमा केही सुधार हुनेछ र तपाईँको बिग्रिएको कामहरूमा बिस्तारै सुधार उन्मुख हुनेछ। तर शत्रुहरूको पीडा, गुप्त शत्रुहरूबाट भने तपाईँको कमी कमजोरीहरू खोजिराखेको हुनेछन्। अनि यति बेला अलिकति होसियारी अपनाउनु पर्नेछ। अब दर्शक महानुभावहरू, म तपाईँहरूलाई साढे सातीको दशा पनि रहेको हुनाले यदि तपाईँको शनि उच्च नै छ अनि यदि शनि तपाईँको गोचरमा त हो, तपाईँको राशिलाई शनिको स्थिति ससनाम गरेको राजयोग भन्ने छ, त्यति डराउनु पर्ने छैन। तर पनि लग्नमा द्वितीय भावमा शनि रहँदाखेरि तपाईँलाई कष्ट रहन्छ नै। तपाईँको धन आगमन विघ्न बाधा हुन्छ, शारीरिक कष्ट हुन्छ, मानसिक तनाव अवश्य हुन्छ, साढे साती छ। त्यसले गर्दाखेरि तपाईँले यदि शनि कुण्डलीमा पनि नीच अवस्थामा छ, मृत अवस्थामा छ, शत्रुसँग सँगै छ, विष योग आदिको निर्माण भएको छ भने दर्शक महानुभावहरू, शनिबारको दिन तोरीको तेल फलामको कटौरामा राख्नुहोस्, त्यसमा छाया हेर्नुहोस् र 7 पटक शिरमा घुमाएर पिपलको फेदमा राखिदिनुहोस्। सुक्खा नरिवल, तपाईँले सुक्खा नरिवललाई पनि शनिबारको दिन शिरमा 7 पटक घुमाएर नदीमा प्रवाहित गराइदिनुहोस्। अर्को चिज दर्शक महानुभावहरू, तपाईँहरूले दासहरूको लागि, सेवकहरूको लागि अथवा सफाई कर्मचारीहरूको लागि वस्त्र, जुत्ता अथवा कालो कपडा, कालो जुत्ता, कालो छाताको दान गर्नुहोस्। योबाट पनि शनिको पीडाबाट मुक्ति मिल्नेछ। अनि कोडीहरूको लागि, अपाङ्गहरूको लागि तपाईँले औषधि दान गर्नुभयो भने पनि शनिदेव खुस हुनेछन् र प्रसन्न हुनेछन्, तपाईँको कष्टबाट मुक्ति पाउन सक्नुहुनेछ। यी उपायहरू गर्नुहोस्। देवगुरु बृहस्पतिको बलाबलको स्थिति कस्तो छ त्यो भने तपाईँलाई यो गोचरमा त ठिक छ तपाईँको, तर पनि तपाईँको कुण्डलीमा कहाँ छ त्यसको भने कुण्डली नै विश्लेषण गर्नुपर्नेछ। राहु केतुको पनि मैले जानकारी गराएँ। समग्रमा तपाईँको लागि मिश्रित, कठोर परिश्रम तर सफलताको वर्ष छ। अनि शनिको उपायहरू समय समयमा गरिराख्नुहोस्। शनिबारको दिन काग कुकुरलाई खाना दिइराख्नुहोस्। साढे साती चलिराखेको छ र विशेष गरी तपाईँहरूले शनिको उपाय मासको दान गर्नुहोस्, तेलको दान गर्नुहोस्, फलामको दान गर्नुहोस्, यस्ता चिजहरू गर्नुहोस्, औषधिको दान गर्नुहोस्, शनि दुष्प्रभावबाट बच्न सक्नुहुनेछ। र अन्तिममा दर्शक महानुभावहरू, तपाईँहरू सबै मकर राशिको जातकहरूको लागि वर्ष 2022 सुख शान्ति र समृद्धिको वर्ष बनोस्। भगवानको कृपा रहोस्। भगवानको चाहिँ कृपा र तपाईँको परिश्रमले सार्थक फल प्राप्त होस्, अनिष्टहरूबाट पनि मुक्ति मिलोस्। यही कामनाका साथ आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। जय होस्, नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।